कसरी के गर्नुपर्छ भन्ने त नि तँलाई भिजिट भिसामा आएर भए पनि नि तेरो गर्दन कसरी मैले उ गर्नुपर्छ भन्ने त मलाई थाहा छ, बुझिस्? कबीताको पैसा खाएर यत्तिकै सजिलै जिन्दगीमा उम्किन कहाँ पाउँछेस् र साला पाखिनी। मेरो मित्रनगर हो, मित्रनगर नेपाल टेलिकम है। के तेरो मैले अहिले देखाइदिनु पर्ने भनेदेखि भन्, लुकी लुकी त हेरेको थिएँ होलिस् नि, ड्युटीमा भए पनि चियाउँदै त हेरेकी होलिस् नि। तेरो अस्तिको भोइस एकचोटि ख्याल गर त, सैकडा 10ले भए पनि गाउँमा खोजेर जसरी भए पनि म यो माको भरिमा तिर्छु भनेको यहाँ छ कि छैन? कि खुस्किसक्यो तार? कि भोइसै सुनाइदिनु पर्ने हो? मैले यहाँ अहिले बजाइदिउँ कि क्या हो भोइस? मलाई त सनक्क भएको छ के भोइस बजाउन। अनि फुर्ती के छ थाहा छ? मैले त आजसम्म कसैको पैसा खाएको छैन नि। अनि तैँले मेरो पैसा नखाएको भनेदेखि त्यो चाहिँ के गरेको त? तैँले अर्कालाई दिइस् त तेरो समस्याको कुरो भयो नि। मदेखि पैसा लगेर त ब्याजमा ठुलो पैसा कमाउने अनि त चोखो बन्ने सावित्रा, शुद्ध सावित्री। तँलाई 4000 कमाउनु पर्ने, 4000को कति हुन्छ नेपाली यहाँको?
कति पनि
4000को कति हुन्छ यहाँ नेपाली?
4000को 10, 10 लाख, 4 लाख, ए सरी,
एक कुन देश? दुबईको जोड्नुहोस् त।
सुन न,
4000को कति हुन्छ नेपाली? हजुर,
4000को
हेलो, बिग मार्ट पुग्नु पर्दैन ओरे, त्यो बिग मार्ट नपुगिकन एउटा सिसै सिसाको माथि घर छ, तल चाहिँ एउटा मोबाइल पसल छ ठ्याक्कै त्यहाँनिर मोबाइल पसलको दुईवटा घर यतापट्टि, त्यो मोबाइल पसलैबाट मेरो पहेँलो बोर्ड देखिन्छ। थापा चौर गेस्ट हाउस छ।
1,55,000।
हजुर, थापा चौर गेस्ट हाउस, यो लोकेसन दिने कि थापा चौर गेस्ट हाउसदेखि ठ्याक्कै दुईवटा घर यतापट्टि रोडबाटै मेरो बोर्ड देखिन्छ है। 1,45,000 भनेपछि अनि मसँग यसरी त कमिसन खाने, अनि त भन्ने म ड्युटी गरेको छु भन्ने, तँलाई लाज लाग्दैन पात त कि? 40 हुन्छ कि 45 हुन्छ? कसैले अब कति लेख्नुभएको छ, कसैले एकै नास लेखिदिनुहोस् न, मलाई त थाहा छैन कि। कसैले 40 हुन्छ भन्नुहुन्छ, कसैले 45 हुन्छ भन्नुहुन्छ, 40 हुन्छ हो रे। अनि दुबईमा हुने साथीहरू सबैजना मसँग कनेक्ट हुनुहोस् ल। मैले भने नि बरु मेरो 7 लाख रुपियाँ माया मार्नुपर्छ भने मार्न तयार छु होइन, मलाई बरु चाहिएन। तर तिनीहरू भिजिट भिसामा गएको 1 वर्ष बढी भइसक्यो, तिनीहरूको केही डकुमेन्ट केही पनि छैनन्, तिनीहरूको कार्ड सार्ड केही पनि छैन होइन। किनभने मसँग त्यो स्टेटमेन्ट सबै छन् होइन। तपाईँहरूले मलाई हेल्प गर्नुभयो भने मलाई त्यो 7 लाख पनि मलाई चाहिएन। कुनै मान्छे बरु एउटा त्यहाँनिर दुःख पाएर केही त्यस्तो भएको अप्ठ्यारो साह्रो समस्यामा परेको मान्छे छ, हाम्रो नेपाली दाजुभाइ गएर त्यहाँ बिमारी भएको छ, केही समस्या परेको छ भने त्यो 7 लाख रुपियाँ बरु म त्यो एउटा बिमारीलाई बरु त्यस्तो भनौँ न केही त्यस्तो बरु समस्या भएको मान्छेलाई दिन्छु होइन, बरु ब्लड क्यान्सर मृगौला फेललाई दिन्छु, तर त्यसलाई मेरो पैसा खान दिँदिनँ होइन। दुबईमा हुने साथीहरूले मलाई एकदमै हेल्प गरिदिनु होला होइन।
मान्छे भागेर पनि खाना पनि पाउँदैन त।
त्यसको घरमा त म यतिखेर नि जान सक्छु नि, तर म किनभने मैले त्यसको छोराछोरीको मुख हेरिदिएको मात्रै हो क्या। यसका फुर्ती यति छन् नि हिजोका भोइसले त नि यस्तो लाग्यो दादा, यति धेरै भोइस त नि के गर्न सक्छस् ल गर अरे के
जसले समातेर मार्छ अनि
टोक्ने। मसँग त प्रमाण सहित छ नि त हो। परमा
लास्ट सबै पोतेको मान्छेहरू हुन्छ नि।
हामीले त ब्याङ्कबाट लर्र निकालेर ल्याइएको छ त स्टेटमेन्ट।
सर।
मान्छेले यसरी मान्छेलाई धोका दिन मिल्दैन क्या। हेर्नु त त्यत्रो फाइदा खाएर मलाई 2800 दिन्छु भनेर मैले फेरि के भन्ने थिएँ, होइन मलाई चाहिँदैन, म नगर्ने, मसँग पैसा छैन, म फसेको छु, अहिले पीडित छु भन्दा नि मलाई बिन्ती गरेर ढोग्न त मसँग कमिसन खान र पो रहेछ त। प्रमाणित त यसरी थाहा भयो नि त अहिले त बकाइदा साथ।
उइलाई चाहिँ आफ्नै मान्छे हो।
मेरो श्रीमानको घर छेउको, मेरो जन्म घर छेउको मान्छे क्या। त्यसको उता घरमा डिभोर्स भयो छैन, यता दुबईमा अर्कोसँग बसेर लिभ इन टुगेदरमा छ, उसको फेरि त्यो केटाको डिभोर्स पनि भएन।
हजुरलाई हाल्छु नुन लागेन होला, नुन लागेको छ।
दाइ मलाई एकदम हेल्प गर्नु पर्यो क्या दुबईबाट, कार्ड नभएको मान्छे होइन, त्यहाँनिर पुरै यस्तो के सबैको पैसा माग्ने, नेपालीसँग सबसँग माया, दाजु दिदी बहिनी भन्ने, लेग्रो तान्ने, एक बित्ताको एक हातको लेग्रो तान्ने, अनि दुबईमा चाहिँ पैसा लगाउन पाइन्छ अरे क्या त्यहाँ। त्यो कसरी हो, पैसा त्यहाँ लगाएपछि ब्याज धेरै धेरै ठुलो ठुलो ब्याज आउँछ अरे। अनि त्यसरी गरेर होइन इलिगल काम गरेर बसेका छन् तिनीहरू।
कति बस्यो मान्छे
अझ मलाई त मेरो माइतमा जान, मेरो माइतीले त्यति त तिर्न सक्छन् हौ अरे, लाज पनि पचेर आफू खाने बाबुआमालाई दुःख दिन।
दिनमा आलु अलिअलि बनाउनु
कमला के छ नानी?
इन्डिया गरिदिनु भयो।
होइन।
दुबईमा हुने साथीभाइहरू को को हुनुहुन्छ मलाई एकचोटि भन्नु त, मलाई हेल्प गर्नुहुन्छ भने नि बरु त्यो 7 लाख रुपियाँ मेरो हातमा मलाई चाहिँदैन नि, बरु त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बिजोग हुनुभएको छ अनि केही त्यस्तो समस्या अप्ठ्यारो परेको छ भने बरु म उहाँहरूलाई दिन्छु होइन। म बरु मैले मेरो तर्फबाट मैले दान धर्म गर्न पाएँ भने म यति खुसी लाग्छ होइन। बरु म ब्लड क्यान्सर, मृगौला फेल यस्ता यस्ता मान्छेहरूलाई दिएँ भने नि मलाई बरु केही लाग्दैन क्या, तर मलाई सकुशल मान्छेले मेरो 1000 रुपियाँ खाइदियो भने पनि मलाई बहुत पीडा हुन्छ। मलाई दुबईमा हुने साथीहरूले मलाई वाट्सएप गर्नुहोस् त प्लिज, मलाई एकचोटि। मेरो माथि बायोमा दुईवटा फोन नम्बर छ, मेरो दुइटैमा वाट्सएप छ होइन। मेरो यो बिजनेस नम्बर हो होइन, यो चाहिँ मैले बिजनेसमा राखेको, बिजनेस एकाउन्टमा राखेको, त्यसपछि बोर्डमा राखेको नम्बर हुन्। दुइटैमा मेरो वाट्सएप छ, त्यसमा वाट्सएप गर्नुहोस् त। साथी नै बनाउनु के दिदी भो, मैले तपाईँलाई व्यवसाय भनेको छु, एक्लै बस्नु बरु। साथी भन्दा पनि अब नानी यस्तो भयो कि घरैको मान्छे जस्तो हो कि तँ भनेको। तर मैले त्यसलाई यति सपोर्ट गरेको छु नि दुबई जाने बेलामा, भगवान् यो मैले सम्झेको छु क्या, पैसामा गुण त लगाएको छैन, त्यो पाप बोल्न हुँदैन होइन, तर त्यसलाई दुबईसम्म पुर्याउने ठुलो हात त मेरो छ कि। चेक आउट भएको रुम यहाँ छ है,